नमस्ते, welcome back to my channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर आशा मानेको छ र हामी पनि एकदम ह्याप्पी र सन्चै छौँ हामी सबै हाम्रो फ्यामिलीहरू। आज चाहिँ हामी सानो प्र्याङ्क गर्न आँटेको होइन बुवालाई। अनि के प्र्याङ्क भनेर सोच्नुभयो होला, हामीले चाहिँ मैले चाहिँ चुरोट खाएको प्र्याङ्क र एउटा ब्रेकअप भएको प्र्याङ्क गर्न आँटेको छु बुवालाई। चुरोट खान्छु, त्यसपछि किन खाएको भनेर सोधेपछि म चाहिँ ब्रेकअप भयो, उसँग बाँच्न सक्दैन, ऊ बिना बाँच्न सक्दैन भनेर प्र्याङ्क गर्न लागेको छु। रियाक्सन कस्तो हुन्छ, हामी चाहिँ जति सक्दो खतरा बनाउन कोसिस गर्नेछौँ होइन। त्यही हो, हामी तिन भाइ मिलेर बनाउन लागेको। बुवालाई खाना खान 11 बज्न लागेको छ। अब 11 बजेपछि बुवा आउनुहुन्छ खाना खान, त्यसपछि प्र्याङ्क गर्छौँ। कस्तो हुन्छ साथ दिनु होला। हामी तिन भाइले गरेको प्र्याङ्क कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला। हामी रेडी हो नि?
रेडी।
रेडी गाइस, तपाईँहरू पनि रेडी हो पनि रेडी, हाम्रो कान्छी पनि रेडी, सबै रेडी है। ल कमेन्ट लाइक गरिदिनु होला। अब जान्छौँ हामी क्यामेरा सेटअपतिर।
1 minute later.
चलो भाई, देखो अब मैं क्या करता हूँ।
सो गाइस, मैले चाहिँ चुरोट सल्काइसकेको छु, बनाउन हालेको छु होइन। सो गाइस यार बुवा कति ढिलो गर्नु आउँदै आउनु भएन। चुरोट भ्याइसक्यो यार।
खाना खाइसक्यो? खाना खाइसक्यो?
तपाईँ?
कहाँ गयो?
उता उता।
बड़ा हरामी हो बेटा।
हजुर, म टेन्सन भइरहेको। टेन्सन हुन लाग्यो।
के भयो? के चुरोट खान्छ तिमीले? हँ? के चुरोट खाने तिमीले?
टेन्सन भएन के गर्छ अब, टेन्सन भयो।
के टेन्सन भयो फेरि? हँ?
टेन्सन छ अब, टेन्सन भयो।
के टेन्सन?
के चुरोट खानुपर्छ त?
के टेन्सन भयो तपाईँ? हँ?
हजुर?
के टेन्सन भयो?
टेन्सन त भइहाल्छ नि अब। अस्ति एक वर्ष हुन लाग्यो कुरा गर्न लाग्यो, त्यतिखेर पहिले गएपछि अब त्यही।
के भयो फेरि?
अब ऊ बिना बाँच्नै सक्दैन, अब म चुरोट खाएर बस्नु भयो। पहिले गयो अब के।
भयो त जान्दैन त के भयो त नि, त्यही केटी नै चाहिन्छ।
कति माया गर्छु मैले त्यसलाई, कति माया गर्थेँ त्यसलाई।
त्यही केटी मात्रै हुन्छ नि त फेरि।
त्यति त अब हुन्छ नि, अरू पनि अब नसकिने हो अब त्यो बिना बाँच्न। अब मर्ने त होला, मर्ने अब जुन्ने।
कात्तरे हान्छु र अहिले त्यहाँबाट फेरि
अब तपाईँहरू पनि अब काम गर्नु, घरतिर जानु, म त अब कता हो कता हो।
नहुने कुरा नगर, ल त खालास फेरि।
कति माया गर्थेँ त्यसलाई मैले, कति के गरेँ नि त्यसको लागि।
माया गरेर मात्रै हुन्छ त,
माया गरेर त हो नि, अब माया आफूलाई अब कति चाहन्थेँ त्यसलाई मैले, त्यसले बुझेन। अब
दुईवटा क्यामेराबाट चाहिँ देखाउन सकिएन भिडियो। मेरो मोबाइलको चाहिँ स्पेस फुल भएर क्यामेरा आफै अफ भएछ। जस्तो हुन्छ भिडियो इन्जोय लिनु होला।
के गरौँ म?
बुझ्दैन त गएर त के गर्ने त?
म त अब कता गयो झुन्डेर मर्छु।
नहुने कुरा गर ल त खालास फेरि।
एक वर्ष हुन लागिसक्यो।
जति वर्षको होस् त, कति वर्षभन्दा कति समयसम्म बसेका सोसाइटीहरू पढेर त अब त्यही केटीको लागि
न काम गर्न मन लाग्छ, न अब निन्द्रा लाग्छ, न अब के गर्नु अब।
जब केटीको पछि लागेर हुन्छ त्यसै गरी जति पनि पाइन्छ नि त,
त्यसलाई मैले कति माया गरेको थिएँ, त्यसले बुझेन त अब मलाई।
बुझ्दैन नि त। सबै एउटै हुन्छ केटीहरू भनेको,
ज्यान दिएको त्यसलाई, ज्यान दिन तयार थिएँ म। कति माया गर्थेँ त्यसले मलाई, बुझेन त्यसले मलाई।
एउटै मात्रै हुन्छ नि केटी। नखाए त
अब यही हो अब मेरो साथी भनेको।
न
खैले जाऊ के
खाउ बस्नु।
त्यो सानो नाकमा चाहिँ के परेको नखाउ भन्नु।
चाहेको केटीको लागि पछि लागेर हुन्छ
कति सोचेँ घर गएर
आफू कति अगाडि बढ्यो कसरी के गर्यो भने त्यो पो सोच्नु पर्यो त।
तिमीलाई पनि थाहा छ त्यो।
टेन्सन मानेर हुन्छ त फेरि।
टेन्सन मानेर खाउने हो र?
के गरौँ त म, के गरौँ त भन्नु न अब।
अब के गर्ने, बिर्सिने नि त्यस्तो त
बिर्सिने भनेर बिर्सिन्छ त्यसै।
त्यस्ता केटी त कति हजारौँ पाइन्छ।
बिर्सिन्न त।
दाइ छँदैछ कि अब म
अहिले खोज्छु फेरि लता खान खोज्छु, अहिले खोज्छु फेरि लता खान खोज्छस्,
अब
उल्टो उल्टो कुरा सोचिरहेछ।
अहिलेसम्म अब केही गर्न सकेन कि अब
धेरै धेरै रिस नउठाए त्यो चुप्प लागेर बस्नु टक्क बस्नु।
भइगयो। उठ्नु त, उठ्नु न, औँलाले हालेर रुन्छु तपाईँलाई।
नर कि नर नर बाबु, हामी छौँ त अझै त जस्तो गर्ने तस्तो गर्ने हामी छौँ त बाबु, चिन्ता मान्नु पर्दैन क्या। नर बाबु, नर नर
कति भयो त?
हुन्थ्यो क्या, माया गर्थिस् त नि, अब के गर्नु त गई त, अब के गरौँ त? हुन्थ्यो बाबु, हुन्थ्यो। त्यस्तालाई बिर्सिनुपर्छ। त्योभन्दा अझ राम्रो केटी बिहा गर्ने हो त। तिहारमा जाम्ला, बिहा गरौँला, बिहा गर्ला, राम्रो केटी छानेर आफैले खोज्दिन बरु केही छैन, किन चिन्ता मान्छ? त्योभन्दा त कोही राम्रो राम्रो केटीहरू हुन्छ नि त, छ नि त, किन चिन्ता मान्छ? हुन्थ्यो, त्यो टेन्सन गर्ने होइन, केही गर्ने होइन। अब त्यस्तालाई बिर्सिनुपर्छ क्या, त्यो बिर्सेर गयो त भयो त गयो। ल ल, चिन्ता मान्दैन, त्यस्ता केटीलाई बिर्सिनुपर्छ। हाम्रो मुख हेर्नु पर्छ, हाम्रो पनि त अब कमाउने हात पाखुरा अब बस्दै गए, अब तिमीहरूले घर त हो त, सारा भनेको तिमी हो, अब बम्बी दाइ भनेको अब छुट्टिएर बसेको, त्यसको कुरा गरेर हुन्छ र? सारा भनेको तै त हो त, अरू को छ र? हाम्रो कसको लागि बाँच्छौँ हामी त? तिमीहरूको लागि त हो त। केही होला भनेर आफ्नो ज्यान अलि केही होला, केही वर्ष बाँचिन्छ कि भनेर आफूले पनि त रक्सी छोडेर त्यो दिशा वर्षमा सानैबाट खाएको रक्सी खान छोडेर बसेछु त अलि म पनि तिमीहरूको लागि त छोराको बिहा छिटो गरेर गरिदिनु भए हुन्थ्यो भन्ने चिन्ता नमान्नु। तिहारमा जाउँला, तिहारमा गएर केटी खोजेर पनि बिहा गरिदिउँला क्या, चिन्ता नमान्नु। राम्रो केटी हेरौँला, त्यसको मुखमा त गरेर देखाउने हो क्या, त्यो चिन्ता मानेर हुन्छ र? विश्वले पनि ल्याइहाल्नुपर्छ, अर्को केटी ल्याएर बिहा गरेर देखाउनुपर्छ।
हुन्छ हुन्छ, जानु काममा अब।
चिन्ता नमान, चिन्ता नमान, चुरोट सुरोट नखा, केही नखा, त्यो चिन्ता मान, यस्तो गर्छु उस्तो गर्छु भन्नु होइन, त्यस्तो सोच्दै नसोच। हाम्रो मुख हेर बाबु, सबभन्दा हाम्रो मुख कसको लागि बाँच्छ? तसस गरेर त बाँच्छ नि त बाबु।
होइन।
तर अलिकति झोला हुन्छ हामीलाई त सोच्दैन यो मुखलाई दुख्छ त बाबु।
होइन बुवा, होइन।
तर केही हुँदा पनि म त अहिले भर्खर म
होइन
सातको सधैँ सधैँ गर्छु म त बाँच्दैन कहिल्यै
होइन होइन
तेरो मुख हेरेर बाँच्छु।
होइन भयो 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 भयो
मेरो मुख हेर बाबु, तैँले मेरो मुख हेर,
भयो भयो भयो, होइन होइन होइन, भयो भयो भयो
चिन्ता नगर क्या, त्यस्तो धेरै केटीहरू त आउँछन् जान्छन्,
भयो भयो
केही चिन्ता नमान, छपक्क सुत आफ्नो काम गर। तिहारमा जाउँला, तिहारमा गएपछि तेरो बिहा गरिदिउँला क्या, राम्रो केटी छानौँला, म आफ्नै डुल्छु बरु, खोजी खोजी भए पनि राम्रो केटासँग गएर मागेर हुन्छ कि अथवा बगाएर हुन्छ कि खोजेर बिहा गरिदिन्छु, झन्डै गर्छस् भने केही चिन्ता छैन। तिहारमै बस्नुपर्छ भन्ने पनि केही छैन, पहिले जाने पनि जान्ला केही
भयो भयो, मलाई त्यो भयो, अब माफ गरिदिनुहोस्, भइगयो, मैले नभन्नु पर्ने खास भइगयो। अब नगर्नु न, मैले खास बुवाले के गर्नुहुन्छ भनेर खास प्र्याङ्क बनाएको, प्र्याङ्क भिडियो बनाएको, अब साँच्चैको भयो, त्यस्तो नमान्नु। अब क्यामेरा देखायो मोबाइल छ, ऊ देखाएन, त्यस्तो नगर्ने। होइन होइन होइन, मैले के गर्नुहुन्छ बुवाले भनेर मात्र होइन
मेरो सारा भनेको त
होइन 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 होइन
मलाई यस्तो भलाइ चलाइ कहिले जिन्दगीमा नगरे।
होइन होइन, गर्नु गर्नु, सरी, पानी ल्यायो, चिसो पानी ल्यायो, भयो, सरी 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 सरी, बस्नु बस, सरी। होइन, मैले यस्तो म खाँदैन कि बुवा, यस्तो खाँदैन खाँदैन, त्यस्तो केही भएको पनि छैन मेरो, कि न ब्रेकअप भयो न केही भएको छ, केही भएको छैन कि मलाई। मैले तपाईँ बुवाले के गर्नुहुन्छ भनेर यस्तो प्र्याङ्क गरेको, एउटा गल्ती भयो बुवा, अब माफ गर्नुहोस्।
पाइन्छ।
सो गाइस यार, यस्तो नगर्नु पर्ने थियो मैले होइन। अब भइगयो, अब हुन त अब माफ गर्नु होला होइन बुवा, म माफ गर्नु होला। अब मैले प्र्याङ्क गर्नको लागि मात्रै हो, छोडिदिनु। अब त्यस्तो केही होइन कि बुवा, मैले चुरोट पनि खाँदैन, केही खाँदैन कि, यस्तो छोडिदिनु। अब त्यस्तो केही नलिनु, त्यस्तो केही नलिनु होला होइन। अब के हुन्छ भनेर मात्रै हो, त्यस्तो अब माइन्ड नल्याउनु होला, त्यही हो।
हुन्छ हुन्छ हुन्छ। सबभन्दा तेरो राम्रो भएको।
के भाउ?
गाइज अब प्र्याङ्क अब नगर्नु पर्ने थियो, मैले गरेँ होइन, माफ गर्नु होला होइन। अब जस्तो हुन्छ भिडियो राम्रो भयो नि नराम्रो भयो नि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही हो, फलो गरिदिनु होला। त्यही हो गाइज, अब राम्रो लाग्छ भने अब अरू भिडियो पनि ल्याउँछौँ होइन। अब त्यही हो, thank you, bye.
भनेपछि हिजो प्र्याङ्क भिडियो त भयो, सफल भयो, तर म के भन्न चाहन्छु भनेपछि अब मैले प्र्याङ्क गर्न नहुन्थ्यो, अब बुवालाई प्र्याङ्क गरिहालेँ, त्यही पनि अब म सरी भन्न चाहन्छु। अब जे भए पनि अब आफूभन्दा ठुलो लिडर मान्छेलाई तपाईँहरूको कुनै ब्रेकअप भएको छ र केही भएको छ भने तपाईँले कहिले पनि नभन्नुहोस् कि म मर्छु यस्तो भन्छु भनेर, चुरोट खान्छु यस्तो भनेर। चुरोट खाएर मात्रै पनि त्यो ब्रेकअपहरूको त्यो सल्युसन समाप्त गर्न सकिँदैन, अरूबाट पनि छुट्टै उपायबाट पनि गर्न सकिन्छ। त्यसरी जस्तो पनि भिडियो राम्रो भयो होला, आफूभन्दा ठुलो लिडर मान्छेहरूलाई हामीले मर्छु यस्तो गर्छु भन्दाखेरिमा धेरै चित्त दुख्छ। त्यसैले कहिले पनि यस्तो गर्नु हुँदैन भन्ने मैले आज बुझेँ। मैले बुवालाई धेरै चित्त दुखाएँ, म सरी भन्न चाहन्छु। त्यसैले गाइज अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। मैले अब पुरा भिडियो राम्रोसँग देखाउनु पाएन यो क्यामेराबाट यताउता गरेर, त्यसैले तपाईँहरू साथ सपोर्ट दिनुहोला। अब यस्तै राम्रो भयो भने म अरू भिडियो पनि हाल्न प्रयास गर्नेछु। मिल्नेछौँ फेरि अर्को भ्लगमा। नमस्ते, बाई।